मैले हौ। अरे भाइ साहब, यहाँ
यहाँ good morning guys from Bhalubari. भालुबारीको हालत चाहिँ यस्तो छ अहिले, एकदम भालुबारीमा मजाले कोदोहरू टक्क फलिरहेको अवस्था छ, बवाल छ। In the morning, early morning मौसम, घाम यताबाट दामी पाराले झुल्किरहेको अवस्था छ। यस्तो खालको अवस्थामा चाहिँ म हिँडिरहेको छु यहाँ मिलमा, किनभने मिलमा कोदो लगाएको थियो, कोदो अरे मकै लगाएको थियो, अनि पिसाउनको लागि चाहिँ म अहिले मिलतिर गइरहेको अवस्था छ। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरको भिलेज बवाल, ए हाम्रो ठाउँ हाम्रो गाउँ एकदम बवाल छ। पर पर पारी चखेवातिर हेर्न सक्नुहुन्छ तपाईँले है। यतातिर कोदो मस्त पाक्ने पाक्ने बेला भएको छ, बवाल छ। ल in the morning vlog start भइसकेको छ। फुल पनि पो फुल्न थालिसकेको छ त फेरि, के भन्ने, ओहो हेर्न आमामामा के भन्ने। खेलेको भाइ, के खेलेको? तास हो, दस्सा भन्दैन, दस्सा भन्न।
बाख्री भन्न।
त गाइस हामी चाहिँ अब तास खेल्दैछौँ। यता जान कपिराइट आएन भने यसको अगाडि तास खेल्दाखेरि किड्स प्लेइङ हान्छ क्या। ल बाँड्न
ओ ब्रो प्लिज प्लीज प्लीज, तिम उधर जाऊ ना।
बाँड्न, ल हामी चाहिँ तास खेल्दैछौँ। यसको मेरो पल्टीमा कसले जित्छ है त। ल
चलो चलो चलो,
ल हेरौँ है त कसले जित्छ, हेरौँ है त साथीहरू कसले जित्ने है त। हेरौँ म काट्छु।
काट लो।
ल
1 1 2 2 3 3।
फिक्स कसको भाग्य खतरा छ भन्ने भाग्य चेक गर्न आँटेको है हामीले। सत्ता बढी भनेको चाहिँ ठ्याक्कै है साथीहरू, सबभन्दा खाना तास सत्ता बढी।
दिखा दिखा दिखा, देख लिया ना
यसको नहालो, यसको त ग्रहले नै जित्छ हौ मलाई यार। छ्या सत्ता बढी न मेरो के भएको यस्तो
इसको उधर, यसलाई उता लैजान।
यो बात चाहिँ मलाई मन परेन यो। फेरि काट।
ओ सरी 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 भाइ साहब, जा केटा जा, भित्र जा भित्र।
पिता दादा हाम्रो मम्मी चाहिँ गुस्सामा हुनुहुन्छ, रिसाउनु भएको छ।
देख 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 इधर, यहाँ हेर्न।
ल है त काटो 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 फुच्चेले काटो। आम्मा बहुत अच्छा फिट छ त हेर त खै।
1 1 2 2।
आमै अब यहाँ आहा आहा
आम्मै देखा त, एका मिसी एका मिसी त्यसलाई
यस्तो भाग्य कसको आउँछ हौ। छ्या कस्तो जितेको
ल कस्तो कोइन्सिडेन्स हेर त, कसम भनेको एका एका मिसी मिसी तिनलाई आठलाई हानिदियो क्या।
आमा त्यो मेरो हेर है साथीहरू,
ल कस्तो कोइन्सिडेन्स के, कसम
आफूले हानिदियो ठट्ट यसलाई चाहिँ भन्छ थिचुवा दाउ परेको यार, भाग्य नै छैन मेरो त। छ्या यसले त पेलेरै खान्छ हौ मलाई, ताल्लै पछि ग्रहमै ग्रहले पनि जितेर खान्छ।
कस्तो
एका मिसी एन्ड अठाले खाइदियो
तेरो तिर्का थियो।
मेरो तिर्का। यस्तो त हुन्छ दुक्काएको। यो ताल चाहिँ 100% मैले खानै पर्ने हुन्छ।
मैले हौ। अरे भाइ साहब, यहाँ हेर,
यहाँ अट्केका
छक्का झुटो के भनेको झुटो।
ए पैसाको धुन त्यसले कति खाइसक्छ मेरो यार यतिखेर।
इधर दिखा दिखा, हम फिट रहे ना, थोड़ी देर रुक जाओ।
तास खेल्दैछौँ है साथीहरू, आज हामी तास खेल्दैछौँ दिउँसो। अब एकछिनपछि भर्खर भात खाएको, खाना खाएर बसेर हामी तास खेल्दैछौँ।
ला काट
अब एकछिनपछि हाम्रो के छ प्लान भने उता जानुपर्ने छ प्लान, के अरे तल आलु रोप्नु जानुपर्ने प्लान छ, त्यही भएर एकछिन रमाइलोको लागि त्यस्तो चाहिँ नसोच्नु होला। अब चाहिँ मैले खाएँ 100%।
कस्तो खाइस होला जोड त, हेर त ए खाइस लु मेरो यो एका दुका तिर्का चुर्का।
ए फाइनल्ली मैले जितेँ फेरि यार, फेरि बाँड, तेरोबाट बाँड। फाइनल्ली एकचोटि चाहिँ जितेँ। फिर त
रुक जा, अब दिखाता हूँ मैं पापा कौन है पापा।
बाँड्दा बाँड्दा
काट ले, काट्न लु। 1 1 2 2 3 3।
नउठा न एकछिन। ल अब यो ताल त 100% मैले खानु।
ओ 100% म 100।
के हो फिक्स एक्का देखा खा गुल्लु मिसीले खान्छ, मैले खाएँ भाइ। त फेरि बाँड, फेरि बाँड। ए तेरि यो ताल तैँले खान्छस्, मबाट बाँडिस् तैँले, न त तेरो तास हो त।
सिट म्यान है, थुक्का त अहिले जितेर आएको थिइस् नि त अघि त।
अनि मैले जितेको थिएँ, अनि तँबाट बाँड्नु खान्थिस्।
यो चोटि पनि मैले नै खान्थेँ, it means
अब किन बाँड्नस् त? अब तैँबाट बाँड।
मैबाट 1 1 2 2 3 3। यो चोटि चाहिँ तैँले नै खान्छस् होला फेरि। ए भाइ साहब, दिखाऊ दिखाऊ दिखाऊ।
छक्का भन्दाखेरि यस्तो भाग्य आमामा के हो गाइज यार। आहा छक्का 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 ओ तर नलाज
ए पाँच छक्का जताई।
नि। ल गाइज, यसले नै जितै जितै गर्छ। अब हामी यस्तै हो, आलु रोप्नु जान्छ। धेरै लामो पनि भयो, 4 मिनट भइसक्यो यो भिडियो। अनि तास ल साथीहरू देख्न सक्नुहुन्छ आजको काम भनेको मल बोक्ने काम रहेको छ। अब हिजो हामीले यति बोकिरहेको थियौँ, अब एकछिन बोकेर आलु रोप्ने कार्यक्रम छ आजको हाम्रो प्लानिङ। त्यस्तो खालको प्लानिङमा चाहिँ अब अगाडि बढिराखेको छ हामी। सो या let you know guys, हेर्नु जानुलाई यो चल्लाहरू म चाहिँ यस्तो चराउँछ यसले, खोसालेर हेर्नु न, यो चल्ला चराउँदा चराउँदा चराउँदै खत्थाङ खत्थाङ खोसालेर सकिसकेको छ। अब मल बोक्न थाल्छौँ हामी अनि आलु रोप्छौँ। त्यो पनि कुरामा डेडिकेसन भनेको चाहिँ यत्तिको हुनु पऱ्यो है साथीहरू। हेर्नु तासको जादु सिक्दैछौँ, तासै खेलेको सिक्दैछ, हातमा तास बोकिरहेछ। के साह्रो त तासको लत लागेको है तँलाई? कसरी फिट्ने हेर्छ, कसरी फिर्के लाउने हेर्छ, घरि के हेर्छ। आम्मामामा यत्तिको डेडिकेट चाहिँ चाहियो मान्छेलाई, तर हुनेकोमा हुने कुरामा चाहियो त। तास खेल्न यस्तो डेडिकेटेड भएर के गर्नु, केही फाइदा
के छैन।
के छ त गाई यार, छ फाइदा। अहिलेको जमानामा त जे गरे पनि फाइदा हुन्छ यार जानु भने त। तर फिटाइहरू हेर त अहिले तास फिटाइ सुनेर कुखुरै कराउँदैछ। गाइज मल बोकियो दिनभरि, जोतियो तल। अब हामी आलु रोप्न जान आँटेको 2 बजिसकेको छ यार। अब भ्लग एडिट गरेर 5 बजी आउँछ यो भ्लग। के बोल्यो यार मैले हाई गर्दै गर्दै, खैर केही छैन। तर पर्जाले चाहिँ एकदम तासमा एकदम तल्लिन्छ, कतिको फिट्दो रहेछ है। हेर तास कति चाहिँ तास हेरेको, भिडियो हेर्छ त्यही तास खेलेको, चलाउँछ त्यही तास, दिनैभरि कामै त यो छ। तास भनेपछि त यो के। पर्जल भाइ चाहिँ आलु पकाउन आँट्दैछ अहिले चाहिँ, फाइनल्ली आलु उसिन्दैछ। महेश सर चाहिँ पुरै फायर हुनुहुन्छ फेरि अहिले, किन भएको नि यो कुरा म बुझ्न चाहन्छु, तर म भन्दिनँ, तपाईँलाई बताउँदिनँ किन फायर हुनुभएको हो, मलाई पनि थाहा भएन। तर भाइ हेर्नु न साथी यार, यस्तो गर्मी छ, यस्तो बवाल मौसम छ, आमामामा आलु रोप्न जाने खालको मौसम छ। घामले चाहिँ डढारै मार्छ होला, ठिकै छ, केही छैन। अब गएर आलु रोपिन्छ झ्याम झ्याम। तर यहाँनिर मौरी आउँछ भनेर बनाएको, मौरी नै आएन साथी हो यार, किन मौरी आएन? आउन सक्छ तर अब बल्ल बल्ल सिजन हुँदैछ, अब आउन सक्छ। अनि अर्को कुरा, अब हामी आलु रोप्न जान्छौँ, खासै भ्लगहरू नबनाउँ, अब ढिलो पनि भइसकेको छ। आज आउने भिडियो अब फेरि ढिलै हुन्छ नि त, त्यही भएर के कस्तो लाग्यो आजको भ्लग भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। एडिट गरेर अपलोडमा हालेर हिँड्नुपर्ने छ क्या, त्यही भएर अलिकति गाह्रो भएको छ, नत्र त मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन त्यहाँ फलो गर्नु। त्यति भन्दै इन्स्टाग्राममा म डेली अपडेटेड हुन्छ है साथीहरू। Bye bye.